टेलिभिजनबाट नै क्रिउ उहाँहरू आउनुभएको छ। यहाँ सम्पूर्ण टिम हुनुहुन्छ हामीमाझ। उहाँहरू सबैजनालाई पनि यो झापामा हार्दिक स्वागत गर्न चाहन्छौँ हामी र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हरि आरडी हुनुहुन्छ, उहाँ राम्रो सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, गायक सङ्गीतकार हुनुहुन्छ र उहाँले थुप्रै थुप्रै राम्रो राम्रो कार्यक्रमहरू अनि राम्रो सङ्गीत शिक्षक साधक हुनुहुन्छ। हरिजी लगायत म टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद यो खदा माला अनि सम्मानको लागि म धन्यवाद दिन्छु। बिर्तामोड जोरदार जोरदार ताली। यो सम्मान तपाईँहरूको सम्मान हो, बिर्तामोडको सम्मान हो, झापाको सम्मान हो। झापाको सान सुमित पाठक यसपालि नेपाल आइडल पक्कै हुनेछन्। तपाईँहरूको यो अथाह सहयोग
सिजन 2 नेपाल आइडलको सिजन 2 बनाउनको लागि यहाँहरू सबैजनाको हात रहनेछ।
र यहाँहरूलाई ध्रुव सरले लाखौँको भिडबाट उठाएर अहिले फाइनलसम्म पुर्याउने तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई पक्कै पनि धन्यवाद भन्नै पर्छ।
भन्न चाहन्छु, म तपाईँहरूलाई केही दिन सक्दिनँ, एउटा सानो चिज दिन्छु म। के छ र देऊ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ, दुई थोपासो पोखियो छर्केर के छ र देऊ। मैले यहाँहरूलाई केही दिन सकिनँ। मैले एउटा जीवनभरि सङ्गीतमा लागेर 40 वर्षसम्म शिक्षा क्षेत्रमा लागेर मैले धन आर्जन गर्न सकिनँ, मैले सम्पत्ति आर्जन गर्न सकिनँ। मैले एउटै चिज आर्जन गरेँ, त्यो एउटा झापाको शान, एउटा सुमित पाठक आर्जन गर्न सकेँ। त्यसैले म भन्छु, यहाँहरूले धेरै माया गर्नुहोस् सुमितलाई। अब सुमित मेरो होइन, अब सुमित मैले यहाँहरूलाई जिम्मा लगाएँ। यति भन्दै म यहाँहरूसँग फेरि पनि सुमितलाई धेरैभन्दा धेरै माया गर्नुहोस्। एउटा बाबुको छातीले हृदयदेखिबाट अब म कसरी ओकल्नु, म शब्दले ओकल्नै सक्दिनँ। यहाँहरूले गरेको सद्भाव, यहाँहरूले गरेको माया म शब्दले व्यक्त गर्नै सक्दिनँ। त्यस कारण यहाँहरूलाई म एउटै कुरा भन्छु, सुमितलाई प्लिज माया गरिदिनुहोस्, माया गरिदिनुहोस्, माया गरिदिनुहोस्।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
एकदमै यो भाव विह्वल माहौल भयो बाबा छोराको यो सम्बन्ध।
गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। एक बारको मात्र हो जुनी, माया दिन किन हुन्छौ निष्ठुरी तिमी। एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छौ निष्ठुरी तिमी। अझै बुढा सुब्बा लेख्न बाँसैमा, अझै बुढा सुब्बा लेख्न बाँसैमा, प्रति वर्ष म तिमी आउने आशैमा। सबैले गुराँसको सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। म मेरो आदरणीय आइडलको दाई विश्वास दाईलाई यहाँ बोलाउन चाहन्छु।
Oh, yeah. Thank you.